This is death celebration.
दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। यति बेला म पशुपतिनाथ क्षेत्रमा छु, आर्यघाटमा। यहाँ एकजना ओशो सन्यासी स्वामी देव दर्शनको यति बेला अन्त्येष्टि गरिँदैछ। तर यहाँ चाहिँ एउटा अनौठो नेपाली समाजको लागि र यो विश्व समाजको लागि पनि एउटा अनौठो दृश्य देखिएको छ। मृत्युमा पनि उहाँहरू भजन कीर्तन गर्दै नाचिरहनु भएको छ, उत्सव मनाइरहनु भएको छ। हुन त म पनि ओशो सन्यासी हो, तपाईँहरूले थाहा पाइराख्नु भएको छ, तर मेरो लागि पनि यो एउटा नौलो विषयवस्तु हो। किन भन्दा यो पहिलो पटक मैले जिन्दगीमा यस्तो देख्दैछु, जुन मृत्यु अन्तिम संस्कार गर्दै गर्दा यहाँ उहाँहरू नाचगान गरिरहनु भएको छ र उत्सव मनाइरहनु भएको छ। यहाँ जसको आज अन्त्येष्टि गरिँदैछ उहाँ चाहिँ विगत 20 वर्ष यता ओशो तपोवनमा बसिरहनु भएको थियो साधना गर्दै। र हामीले सुनेका थियौँ डाक्टरले अस्पतालमा उहाँलाई यो मुटुको अपरेसन गरिसके पछाडि 5 वर्षको आयु दिएको थियो, तर ओशो तपोवनमा उहाँले साधना गरिसके पछाडि उहाँले त्यो आयु लम्बाएर 20 वर्ष उहाँ जीवित रहनुभयो र 82 वर्षको उमेरमा उहाँ यति बेला हामीमाझ रहनु भएन, उहाँले शरीर छोड्नु भएको छ।
ये सब आप लोग की वजह से। ये 20 साल उन्होंने यहाँ पे जो सुख भोगा है,
उन्होंने यहाँ उनकी यहाँ के हेल्थ बहुत अच्छी हुई थी।
मतलब इस
जी, खुश रहते थे बिल्कुल।
उहाँ मात्र ओशो सन्यासी हुनुहुन्थ्यो, तर उहाँको परिवार भने ओशो सन्यासी हुनुहुन्थेन। आफ्नो पिताको इच्छा पनि सोही भएको र ओशो सन्यासीहरूले उत्सव मनाउँदै उहाँको अन्त्येष्टि गर्नको लागि उहाँ राजी भइसके पछाडि हिन्दू वैदिक सनातन धर्म मान्ने उहाँको परिवारहरूले पनि स्वीकार गरिसके पछाडि यति बेला यहाँ अन्त्येष्टि भइरहेको छ।
जीवन पनि हामी उत्सवपूर्ण तरिकाले बिताउँछौँ र डेथलाई पनि हामीले उत्सव मनाउँछौँ। त्यो ओशोको फिलोसफीमा चाहिँ यो एउटा इम्पोर्टेन्ट पार्ट हो, डेथलाई चाहिँ उत्सव मनाउने। मैले चाहिँ नि यो हाम्रो हिन्दू संस्कारमा कहाँ छ त यो भनेर रिसर्च यसो गरेको थिएँ र म साउथ इन्डियामा पढ्न जाँदाखेरि यस्तै खालको उत्सव चाहिँ साउथ इन्डियाको हिन्दूहरूले पनि गर्दो रहेछ, त्यो चाहिँ मैले त्यहाँ देखेर आएँ। अहिले भर्खर पनि मैले युट्युबमा खोजेँ साउथ इन्डियाको त्यो राखेको छ कि भनेर हेर्दा त्यस्तो देखिँदो रहेछ। भन्दाखेरि यो पार्ट अफ हिन्दू कल्चर पनि हो। हिन्दू कल्चरलाई नै ओशोले चाहिँ यसलाई रिभाइभ गर्नुभएको हो। जुन पार्ट हामीले बिर्सिराखेका थियौँ त्यसलाई चाहिँ फेरि ओशोले चाहिँ नयाँ डाइमेन्सन दिनुभएको छ र नयाँ हिसाबले चाहिँ नि ओशोको सन्यासीहरूले चाहिँ यसलाई फलो गरिरहेछ।
हामी ओशो सन्यासी मात्र उहाँको उत्सवमा नाचिरहेका छैनौँ। दिवंगत पिताको आत्मशान्तिको कामना गर्दै आत्माको यात्राको लागि उहाँहरूले कामना गर्दै आफू पनि भजनमा यो अन्तिम संस्कारको काम गर्दै उहाँहरू पनि यो उत्सवमा आनन्दित रहनुभएको उहाँहरूले यसरी बताइरहनु भएको छ। र
यही तो चाहिए ना, जाना तो एक दिन हम सबको है, है ना?
इस एज में इतना खुश।
अब इस तरह से मजे से जाएं।
तपाईँ अरूको मृत्युमा गएर त नाच्नुभयो, तपाईँको मृत्यु भयो भने तपाईँका घर परिवार नाच्लान् अथवा तपाईँको घर परिवारमा पनि यस्तै घटना भयो भने तपाईँ हाँसेर नाच्न सक्नुहोला भनेर प्रश्न गर्न सक्छन्। उहाँहरूलाई के जवाब दिनुहुन्छ?
उहाँको आत्मा चाहिँ नि यो जलेर नसिद्धिएसम्म यसको नजिक नजिकै आत्मा चाहिँ हिँडिराखेको हुन्छ, त्यसको नजिक हुन्छ। उहाँले पनि, हामीले त उहाँलाई देख्न सक्दैनौँ, उहाँले हामीलाई चाहिँ देखिरहेको हुन्छ। उहाँले चाहिँ मलाई कसरी सेन्ड अफ गर्यो, कसरी चाहिँ नि मेरो साथीहरूले चाहिँ नि उत्सवपूर्ण तरिकाले, ध्यानपूर्ण तरिकाले चाहिँ नि मलाई विदाई गर्यो भन्ने कुरा चाहिँ उहाँको आत्माले पनि फिल गरिरहेछ। भन्दाखेरि उहाँको आत्माले यसले गर्दाखेरि धेरै शान्ति पाइरहेछ, आनन्दित उहाँ भइरहनु भएको छ।
अब यसरी घर परिवारले रोएर विदाई गर्नु र यसरी उत्सवमा हाँसेर नाचेर विदाई गर्नुमा चाहिँ उहाँको आत्मालाई चाहिँ के फाइदा अथवा घाटा अथवा के हुन्छ?
उहाँको आत्मालाई योभन्दा ठुलो फाइदा केही छैन।
हामी तपाईँलाई यो आश्चर्य लाग्ने दृश्य, यो अचम्म लाग्ने दृश्य, यो कहीँ नभएको दृश्य तपाईँहरूले यति बेला देखिरहनु भएको छ। यो खास किन भएको हो, मृत्युमा पनि उत्सव किन हुन्छ भनेर हामी तपाईँलाई थप भिडियो देखाउनेछौँ।
मृत्युलाई चाहिँ हाम्रो गुरुले चाहिँ उत्सवमय बनाउनु भएको छ। यो देख्दा मान्छेहरूलाई नौलो लाग्न सक्छ होइन। जन्ममा त हामी जन्मिँदा रोएर जन्मिन्छौँ भने हामीलाई भगवान्ले साधना गरेर आनन्दमय मृत्यु सिकाउनु भएको छ, होसपूर्ण बोधपूर्ण मृत्यु सिकाउनु भएको छ। त्यही भएर भनिन्छ नि, जीवन राम्रोसँग जियो भने, आनन्दित भएर जियो भने चाहिँ मृत्यु चाहिँ हामी मृत्युको डर लाग्दैन हामीलाई। मृत्युको एउटा शाश्वत भनेर बोध भइसकेपछि त्यसलाई चाहिँ आनन्दको तरिकाले यसरी नै हामी सहज लिएर आनन्दका साथ उहाँलाई फेरवेल दिएका छौँ।
यति बेला हामी पशुपतिनाथमा छौँ र यति बेला यहाँ अचम्मको दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ एकजना ओशो सन्यासी स्वामी देव दर्शनको अन्तिम संस्कार पशुपतिनाथबाट गरिँदैछ र यो नेपाली समाजको लागि नौलो र अनौठो पनि हो, किन भन्दा यहाँ यो डेथमा अन्य स्थानमा व्यक्तिहरू रोइराख्छन्, कराइराख्छन्, तर ओशो सन्यासीहरू भने उहाँको आत्माको शान्तिको कामना गर्दै उहाँहरूले यो उत्सव मनाइरहनु भएको छ। धेरै पहिला सनातन धर्ममा पनि घाटमा लग्दै गर्दा फुल छर्किने, पैसा छर्किने र एक खालको उत्सव गर्ने, भजन कीर्तन गर्दै गर्ने गरिन्थ्यो। यदि आत्मा शरीरबाट छुटिसके पछाडि पनि उहाँको आफन्तीहरू रुने कराउने भयो भने त्यो आत्मा त्यही ठाउँमा, त्यही स्थानमा, त्यही छोडिसकेको बडीमा आएर बस्न प्रयास गर्छ, त्यही घर परिवारमा आएर बस्न प्रयास गर्छ भनेर भन्नुभएको थियो। त्यसकारण पनि यदि उत्सव गरेर त्यो आत्माको विदाई गरियो भने अर्को जन्ममा पनि राम्रो स्थानमा जन्म हुन्छ भनेर यसरी उत्सव गरेर अन्तिम संस्कार गरिन्छ, विदाई गरिन्छ। दर्शकवृन्द, पशुपतिनाथ यो आर्यघाटमा ओशो सन्यासीहरूको बाक्लो भिड छ। उहाँहरूले भजन कीर्तन गर्दै उत्सव मनाइरहनु भएको छ। यसलाई मृत्यु उत्सव पनि भन्ने गरिन्छ। यसरी ओशो सन्यासीहरूले किन आफ्नो सन्यासीहरू दिवंगत भइसके पछाडि यो उत्सव गर्ने गर्छन् भन्ने खालको कुरा पनि तपाईँलाई कन्फ्युजन लागिरहेको होला। हामी त्यस्ता विभिन्न खालका प्रश्नहरू गरेर यसलाई क्लियर पार्न प्रयास गर्नेछौँ। अन्तिम संस्कारको लागि ओशो सन्यासीहरूले के के गर्छन् तपाईँलाई सम्पूर्ण कुरा देखाइरहेका छौँ। यति बेला बोधिसत्व स्वामी आनन्द अरुणले उहाँलाई उहाँको मुखमा गङ्गाजल पिलाइदिइसके पछाडि, मुखमा जल दिइसके पछाडि अब दागबत्तीको लागि तयारी हुँदैछ। यहाँ उहाँले ओशोको माला पनि टच गर्नुभएको छ र उहाँको निधारमा टच गरेर सायद उहाँको आत्माको चिरशान्तिको कामना गर्दै उहाँको आत्माको थप यात्राको लागि उहाँले आशीर्वाद दिनुभएको होला। भजन कीर्तन गरेर मृत्युमा पनि उत्सव मनाउनुको पछाडिको कारण के हो? स्वामीजी प्रणाम।
प्रणाम।
यसरी तपाईँहरूले यो आज मृत्यु उत्सव मनाइरहनु भएको छ, यो खास मृत्यु उत्सव के हो, के का लागि स्वामीजी?
हामी चाहिँ ओशोको सन्यासी हो होइन। ओशोले चाहिँ नि जीवनलाई पनि उत्सवपूर्ण तरिकाले जीवन जिउनुपर्छ र मृत्यु पनि जीवनको त्यति नै नजिकको सच हो, जुन 100% हुन्छ। जन्मेपछि मान्छे मृत्यु हुनैपर्छ, यो नेचुरल कुरा हुन्छ नै। अब यसलाई चाहिँ दुःख भएर चाहिँ नि आफन्तलाई बिदा गर्नुभन्दा र आत्मालाई चाहिँ नि यसको शान्तिको लागि, आत्माको खुसीको लागि हामीले चाहिँ नि सेलिब्रेसन गरेर उत्सव गरेर जीवन पनि हामी उत्सवपूर्ण तरिकाले बिताउँछौँ र डेथलाई पनि हामीले उत्सव मनाउँछौँ। त्यो ओशोको फिलोसफीमा चाहिँ यो एउटा इम्पोर्टेन्ट पार्ट हो, डेथलाई चाहिँ उत्सव मनाउने। मैले चाहिँ नि यो हाम्रो हिन्दू संस्कारमा कहाँ छ त यो भनेर रिसर्च यसो गरेको थिएँ र म साउथ इन्डियामा पढ्न जाँदाखेरि यस्तै खालको उत्सव चाहिँ साउथ इन्डियाको हिन्दूहरूले पनि गर्दो रहेछ, त्यो चाहिँ मैले त्यहाँ देखेर आएँ। अहिले भर्खर पनि मैले युट्युबमा खोजेँ साउथ इन्डियाको त्यो राखेको छ कि भनेर हेर्दा त्यस्तो देखिँदो रहेछ। भन्दाखेरि यो पार्ट अफ हिन्दू कल्चर पनि हो। हिन्दू कल्चरलाई नै ओशोले चाहिँ यसलाई रिभाइभ गर्नुभएको हो। जुन पार्ट हामीले बिर्सिराखेका थियौँ त्यसलाई चाहिँ फेरि ओशोले चाहिँ नयाँ डाइमेन्सन दिनुभएको छ र नयाँ हिसाबले चाहिँ नि ओशोको सन्यासीहरूले चाहिँ यसलाई फलो गरिरहेछ।
अब हामीले समाजमा देख्ने गर्छौँ, मृत्यु भइसके पछाडि घर परिवार रोइरहेको हुन्छ, आफन्तीलाई बिदाई गर्न त निकै गाह्रो कुरा पनि हो होइन। अनि एकजना रुन्छ, अर्कोजना रुन्छ, फेरि छरछिमेका हुनुहुन्छ, सबैजना रुनुहुन्छ र यो मृत्यु भएको परिवार देख्दाखेरि त्यहाँ सबै रोइराखेको हामी देख्छौँ। तर ओशो सन्यासीहरू यहाँ रातो ड्रेस, मरुन कलरको गाउन लगाएर आएर यहाँ नाचिरहनु भएको छ, उत्सव मनाइरहनु भएको छ। त्यो देख्दाखेरि आफ्नै पिताको दाह संस्कार गरिरहेका उहाँहरू पनि भजन गाउँदै अन्तिम संस्कार गरेर बिदाई गर्दै हुनुहुन्छ। यो अलिकति अचम्मको दृश्य, नेपाली समाजको लागि यो अचम्मको छ दृश्य छ होइन?
होइन, यसमा यो के हो भने मान्छेको आत्मालाई लास्ट सेन्ड अफ हो। हामी जो स्वामीजी अहिले गुप्ता स्वामीजी यहाँ हाम्रो डेथ सेलिब्रेसन उहाँको गरिरहेछौँ, उहाँले जिन्दगीभर तपोवनमा 20 वर्षदेखि नाचेर गाएर बिदाइरहनुहोस्। Every day is dancing with us, होइन, we are meditating with us. हाम्रो ध्यान भनेकै उत्सव हो होइन। त्यस कारण लास्ट सेन्ड अफ भनेको चाहिँ उत्सवपूर्णै हुनु पऱ्यो, ध्यानपूर्ण हुनु पऱ्यो। तपाईँले त्यहाँ राम्रोसँग अब्जर्भ गर्नु भने आधाभन्दा बढी मान्छेहरू त्यहाँ ध्यानमग्न भइरहेछन्, भित्र पसिराखेका छन् र एउटा अचम्मको माहौल र ऊर्जा त्यहाँ चाहिँ नि तपाईँ यदि मेडिटेटर हुनुहुन्छ भने मेडिटेटरहरूलाई थाहा हुन्छ, त्यहाँ अचम्मको एउटा ऊर्जा क्रिएट भइरहेछ, उत्सवपूर्ण, आनन्दपूर्ण, शान्तिपूर्ण। भन्दाखेरि उहाँको आत्माको शान्तिको लागि र आत्माको अझै उत्तरोत्तर प्रगतिको लागि कामना गर्दै हामीले यो उत्सव र ध्यान गरेको हो। यो उत्सव मात्रै होइन, उत्सव भनेकै मेडिटेसन हो होइन। एउटा कीर्तन ध्यान भन्नुहोस् न, अहिले एउटा कीर्तन ध्यान भइरहेछ, उत्सव पनि भइरहेछ, मान्छेहरूले त्यहाँ ध्यान पनि गरिरहेछन्। उहाँको आत्माले चाहिँ नि डेली उहाँले यही काम गरिरहनु भएको थियो भन्दा लास्ट सेन्ड अफ पनि उत्सव पूर्ण गरेर उहाँलाई चाहिँ बिदाई गरेको। यो गर्दाखेरि चाहिँ यस्तो खालको एनर्जी हुन्छ कि त्यो एनर्जीले चाहिँ नि उहाँको चाहिँ नि फर्दर मृत्युपछिको अर्को यात्रा चाहिँ नि सहज र अझ बढी उत्सवपूर्ण बनाउँछ।
हामी यति बेला पशुपति आर्यघाटमा छौँ र यो जुन दृश्य यहाँ मैले पनि देखेँ, तपाईँहरूले यो उत्सव मनाएको यो दृश्य देशदेखि विदेशका व्यक्तिहरूले यहाँ आश्चर्यपूर्वक हेरिरहनु भएको थियो क्या। अब यो यसको चाहिँ तपाईँको हिन्दू संस्कार अनुसारकै कुरालाई ओशोले रिभाइभ गरेको भन्नुभयो। यसरी उत्सव गरेर बिदाई गर्दा चाहिँ उहाँको आत्मालाई के हुन्छ, त्यो चाहिँ के बताउनु भएको छ ओशोले?
यो ऊर्जा जुन छ नि अहिले यहाँ जुन उत्सव भइरहेछ, जुन यहाँ ध्यान भइरहेछ, उहाँको आत्मा चाहिँ नि यो जलेर नसिद्धिएसम्म यसको नजिक नजिकै आत्मा चाहिँ हिँडिराखेको हुन्छ, त्यसको नजिक हुन्छ। उहाँले पनि, हामीले त उहाँलाई देख्न सक्दैनौँ, उहाँले हामीलाई चाहिँ देखिरहेको हुन्छ। उहाँले चाहिँ मलाई कसरी सेन्ड अफ गर्यो, कसरी चाहिँ नि मेरो साथीहरूले चाहिँ नि उत्सवपूर्ण तरिकाले, ध्यानपूर्ण तरिकाले चाहिँ नि मलाई बिदाई गर्यो भन्ने कुरा चाहिँ उहाँको आत्माले पनि फिल गरिरहेछ। भन्दाखेरि उहाँको आत्माले यसले गर्दाखेरि धेरै शान्ति पाइरहेछ, आनन्दित उहाँ भइरहनु भएको छ।
अब यसरी घर परिवारले रोएर बिदाई गर्नु र यसरी उत्सवमा हाँसेर नाचेर बिदाई गर्नुमा चाहिँ उहाँको आत्मालाई चाहिँ के फाइदा अथवा घाटा अथवा के हुन्छ?
उहाँको आत्मालाई योभन्दा ठुलो फाइदा केही छैन। अहिले भर्खरै उहाँको छोराहरू पनि अमेरिकाबाट आउनुभयो। पहिले त उहाँलाई अचम्म लागेको थियो, अहिले उहाँसँग मैले उहाँको छोरा परिवारको मान्छेहरूसित कुरा गरेँ कि यति राम्रो सेन्ड अफ, मेरो बुवाको यति राम्रो सेन्ड अफ गरिदिनु भयो तपाईँहरूले, यति राम्रो बिदाई गर्नुभयो, यत्रो राम्रो कार्यक्रम गर्नु, उहाँहरू पनि एकदम खुसी र आनन्दित भइरहनु भएको छ। उहाँहरू त रुनु भएन, पहिले रोएर आउनु भएको थियो, अहिले हामीसँगै उत्सव गरिरहनु भएको छ, आनन्दित भएर आउँछ। यो कल्चरल पार्ट हो। त्यो पार्ट सुरु गरिसकेपछि यो एउटा पार्ट अफ the life हुन्छ। अब हाम्रो रुने पनि त्यो चाहिँ एउटा कल्चरमा कतै लुकेको छ, त्यो भएर मान्छेले गर्छ त्यो। तर ओशोले यसलाई चाहिँ चेन्ज गरिदिनु भएको छ। मैले भनिहालेँ नि, साउथ इन्डियामा त यस्तै उत्सव गर्छ, एकदम ब्यान्ड बजा बजाएर
यो हिन्दू सनातन हिन्दू भित्रकै कुरा हो।
हिन्दूहरूले नै गर्छ। हिन्दूहरूले नै साउथ इन्डियामा अहिले युट्युबमा गएर तपाईँले खोज्नुभयो भने death celebration in South India भन्नुहोस्, मजाले सेलिब्रेसन गरिरहेको हुन्छ, मान्छेले पड्का पड्काइरहेको हुन्छ, म्युजिक बजाइरहेको हुन्छ, नाचिरहेको हुन्छ। त्यो साउथ इन्डियाको परम्परा रहेछ। मैले चाहिँ पछि थाहा पाएँ, ओशो सन्यासी भएर यो गरिसकेपछि थाहा पाएँ। र साउथ इन्डियामा म पढ्न जाँदाखेरि चाहिँ 1991तिर मैले चाहिँ नि त्यो एउटा डेथ सेलिब्रेसन साउथ इन्डियामा हेरेको थिएँ। उनीहरूले पनि यस्तो गर्दो रहेछ। यो पार्ट अफ हिन्दू कल्चरै हो।
अब यसरी कतिपयले शवलाई गाडेर अन्त्येष्टि गर्छन्, कतिपयले चाहिँ यसरी हिन्दूहरूले चाहिँ प्रायःजसो दाह संस्कार गरेर अथवा जलाएर अन्त्येष्टि गरिन्छ। यो चाहिँ जलाउनु गाड्नु यो के हो यसको विषयमा तपाईँले?
अब यसमा चाहिँ हाम्रो इस्टर्न रिलिजनहरूमा चाहिँ धेरै तिरबाट चाहिँ यो आगोमा चाहिँ जलाएको चाहिँ कस्तो हुन्छ भने आत्माले पनि त्यहाँ हेरिरहेको हुन्छ होइन। हामीले चाहिँ यो गरिरहेछौँ भनेपछि आत्मा चाहिँ नर्मली के भनिन्छ भने आत्मा चाहिँ बडी ल्याएपछि जलाउने ठाउँसम्म ल्याएको या गाड्ने ठाउँसम्म ल्याएको हुँदा सँगसँगै आइरहेको हुन्छ र उसलाई चाहिँ यो हामीले चाहिँ यो जलाएपछि चाहिँ उसले सबै त्यो प्रिपरेसन गरेको देख्छ, यो गरेको देख्छ, ए म मृत्यु भइसकेँ, कहिलेकाहीँ कन्फ्युज हुन्छ अरे आत्मालाई पनि होइन। आत्माको कन्फ्युजन पनि यसले क्लियर गराउँछ, ए म त मरिछु, अब यहाँ मलाई पशुपतिमा ल्याएँ, यहाँ जलाउन ल्याएँ, यो सब तपाईँ हाम्रो मनमा कन्डिसनिङमा त छँदैछ, यसरी मरेपछि यसरी जलाइन्छ भन्ने कुरा। यो सबै प्रोसेसै यस्तो छ कि त्यसले गर्दा त्यो आत्माले पनि रियलाइज गर्ने चाहिँ नि मौका पाउँछ र यत्रो मान्छे बसिरहेछन्, मलाई ध्यान गरिरहेछन्, मेरो त्यहाँ आगो जलिराखेको छ, उसले सबै त्यो हेर्ने देख्ने यो प्रोसेस गर्दाखेरि ए म शरीर छोडिछु, म मरिछु भन्ने कुरा चाहिँ उस आत्माले चाहिँ नि त्यो रियलाइज गर्ने मौका पनि पाउँछ। त्यो भएर चाहिँ नि हिन्दू संस्कारमा चाहिँ नि यो गाड्ने परम्परा पनि केही संस्कृतिहरूमा छ, इस्टर्न रिलिजनमै पनि, तर धेरै मेजोरिटी चाहिँ उसले चाहिँ नि यो जलाउनेमै प्रिफरेन्स गरे आउँछ। हिन्दूहरूले पनि, बुद्धिस्टहरूको पनि कतिको गाड्छन्, कतिको फेरि त्यो जलाउँछन् र ओशोले चाहिँ नि यो जलाउने परम्परालाई नै बढी महत्त्व दिनुभएको छ। त्यही कारणले हामीले यो
कतिपय समयमा चाहिँ अब यो मैले अध्ययन गर्दा मैले पनि थाहा पाएको, यो आत्मा शरीरबाट छुटिसके पछाडि यदि घर परिवारका व्यक्तिहरू रुने कराउने यदि गर्नुभयो भने त्यो आत्माले फेरि शरीरमा पटक पटक आउन प्रयास गर्ने, रोइरहेको देख्दाखेरि घर परिवारमै त्यो आत्मा बस्न खोज्ने गर्छ। यदि उत्सव मनाएर विदाई गरेर भने आत्मा पनि सहज तरिकाले अब आगामी यात्रामा जान्छ भन्ने खालको कुरा सुनेको थिएँ। यसको कुरा चाहिँ
यो सही हो, यो सही हो। यो त्यही उहाँलाई त्यो रियलाइज गराउनलाई यो गरिरहेको हो। अहिलेको जे उत्सव देखिरहनु भएको छ, जे भइरहेको छ, यो चाहिँ त्यो सोलले चाहिँ नि रियलाइज गर्छ कि म शरीर छोडिसकेँ, अब म कुनै यो शरीरभित्र, त्यो शरीरभित्र म छिर्न सक्दिनँ, शरीर खाक भएर गइसक्यो, जलिसक्यो भन्ने कुरा त्यो आत्माले बुझ्छ र ऊ चाहिँ त्यो मृत शरीरबाट चाहिँ आत्मा रियल सेन्समा चाहिँ फ्री हुन्छ भनेरै गरेको कर्म हो यो।
अब यति बेला तपाईँको यो भिडियो हेरिरहँदा मानिसहरूको मनमा के कन्फ्युजन आएको छ भने तपाईँ अरूको मृत्युमा गएर त नाच्नुभयो, तपाईँको मृत्यु भयो भने तपाईँका घर परिवार नाच्लान् अथवा तपाईँको घर परिवारमा पनि यस्तै घटना भयो भने तपाईँ हाँसेर नाच्न सक्नुहोला भनेर प्रश्न गर्न सक्छन्। उहाँहरूलाई के जवाब दिनु?
यसमा यस्तो छ, नाच्ने भनेको कसरी नाच्ने, एउटा त के भने मान्छेले अहिले तपाईँले त्यहाँ देख्नुभयो, एक थरी मान्छेहरूले बिस्तारै ताली बजाएर नाचिरहेको थिए, एक थरी मान्छेहरूले मस्तसँग घुमेर नाचिरहेको थिए, एकजना आँखा बन्द गरेर मस्तसँग ध्यान गरिरहेको थिए। त्यो सबै नै उत्सव हो। त्यो ध्यान भनेको पनि मृत्यु उत्सव मनाइरहेको हो, उसले बिस्तारै ताली बजाइरहेछ, कीर्तन गरिरहेछ भने त्यो पनि उत्सव नै हो। मस्तसँग नाचिरहेको, तपाईँको आफ्नो सेटअप कस्तो छ, आफ्नो अन्डरस्ट्यान्डिङ कस्तो छ, के भाव आउँछ तपाईँको, त्यो भाव अनुसारको मैले एक्सप्रेसन गर्ने हो। त्यो सिचुएसनमा मलाई जस्तो भाव आउँछ म त्यही खालको चाहिँ नि उ गर्छु। मैले मेरो बालाई पनि यहाँ नै, मेरो बा नि ओशो सन्यासी नै हुनुहुन्थ्यो, उहाँको बिदाई गर्दा नि यस्तै कीर्तन र उत्सव गरेरै बिदाई गरे हो मैले। त्यस कारण चाहिँ नि यो हाम्रो ओशो सन्यासीहरूको कल्चरमा त पार्ट अफ लाइफ भइसक्यो, अब त्यसमा त्यति डिफिकल्ट हुँदैन। अरूले पनि यो संस्कार बिस्तारै सिक्न जानुभयो भने धेरैजनाले त यहाँ आएर मलाई के भन्नुभयो भने कस्तो राम्रो संस्कृति ओशोले बसाल्नु भएछ, तपाईँहरूलाई धन्यवाद, कस्तो राम्रोले हामीले गर्न पायौँ, यस्तो गरेर बिदा गरिरहनु भएको छ भनेर धेरै बाहिरको मान्छेहरू, हिन्दू धर्मावलम्बीहरू धेरैजना साथीहरूले आएर हामीलाई धन्यवाद पनि दिइसक्नुभयो होइन। त्यस कारण चाहिँ मान्छेले बिस्तारै यो राम्रो चिजहरू चाहिँ बिस्तारै एक्सेप्ट गर्दै जानुपर्छ र यसले गर्दाखेरि आत्मालाई पनि राम्रो, मृत भएको आत्मालाई पनि राम्रो र बाँकी सबै आउनेले पनि कुरा बुझ्छन्। लाइफमा चाहिँ नि हामीले एक दिन छोडेरै जानुपर्छ र लाइफको पार्ट अफ लाइफ चाहिँ मेडिटेसनलाई बनाउनुपर्छ, उत्सवपूर्ण बनाउनुपर्छ भन्ने कुरा यो डेथले पनि त्यो मेसेज दिइरहेछ। तपाईँको चाहिँ नि उत्सवपूर्ण तपाईँको जीवन जित्नु, उत्सवपूर्ण तरिकाले मृत्यु चाहिँ यसरी शरीर छोड्नुपर्छ, यो चाहिँ पार्ट अफ लाइफ हो भन्ने कुरा चाहिँ राम्रो एउटा मेसेज दिइरहेछ।
बहुत बहुत धन्यवाद आपको।
वो इतना खुश रहते थे यहाँ पे, बहुत खुश रहते थे।
मतलब उन्होंने सब तैयारी के बाद वो शरीर यहाँ छोड़ा, मतलब वो उनका प्रेम जो था यहीं जाना था।
इच्छा यही थी कि
हाम्रो गुरुले, ओशोले, हाम्रो आनन्द अरुण गुरुले जुन हामीलाई सिकाउनु भएको छ, जस्तो कि हामीलाई भन्नुहुन्छ भगवान्ले चाहिँ जस्तो कि आर्ट अफ लिभिङ सिकाए जस्तै हाम्रो गुरुले चाहिँ आर्ट अफ डाइङ पनि सिकाउनुहुन्छ होइन। मृत्युलाई पनि हामीले चाहिँ उत्सवमय बनाउनु पर्छ भने जस्तै जन्म शाश्वत छ भने मृत्यु पनि शाश्वत छ होइन। अनि र त्यो कुरालाई चाहिँ हामी दुःखसँग होइन आनन्दसँग जीवन बितायौँ भने मृत्युलाई पनि आनन्दमय हामी स्वीकार्न सक्छौँ, सहज लिन सक्छौँ भन्ने चाहिँ हाम्रो टिचिङ छ भगवान्को। त्यही टिचिङ अनुसार आज चाहिँ हाम्रो स्वामीजीको, देव दर्शन स्वामीजीको जुन आज शरीरलाई हामीले यसरी दाह संस्कार गरेर हिन्दू संस्कार अनुसार गरेका छौँ। त्यो चाहिँ ओशोले के भन्नुहुन्छ भने आफ्नो संस्कार अनुसार जस्तो छ त्यस्तै हामीले ग्रहण गर्दै, तर हामीले चाहिँ ओशोले के भन्नुभएको छ भने आनन्दलाई चाहिँ आनन्द साथ हामीले बिदा गऱ्यौँ भने होइन, मृत्युलाई चाहिँ हाम्रो गुरुले चाहिँ उत्सवमय बनाउनु भएको छ। यो देख्दा मान्छेहरूलाई नौलो लाग्न सक्छ होइन। जन्ममा त हामी जन्मिँदा रोएर जन्मिन्छौँ भने हामीलाई भगवान्ले साधना गरेर आनन्दमय मृत्यु सिकाउनु भएको छ, होसपूर्ण बोधपूर्ण मृत्यु सिकाउनु भएको छ। त्यही भएर भनिन्छ नि, जीवन राम्रोसँग जियो भने, आनन्दित भएर जियो भने चाहिँ मृत्यु चाहिँ हामी मृत्युको डर लाग्दैन हामीलाई। मृत्युको एउटा शाश्वत भनेर बोध भइसकेपछि त्यसलाई चाहिँ आनन्दको तरिकाले यसरी नै हामी सहज लिएर आनन्दका साथ उहाँलाई फेरवेल दिएका छौँ हामीले।
जसरी यो विधिपूर्वक यो अन्त्येष्टि गरिएको छ, अब यसरी अन्त्येष्टि भइसके पछाडि चाहिँ आत्माको थप यात्राको लागि आत्मा अगाडि बढ्छ भनेर भन्ने गरिन्छ। यसरी मृत्युमा उत्सव गर्दाखेरि चाहिँ आत्मालाई के हुन्छ, आत्माको यात्रामा अझ सहजता मिल्छ कि के बुझ्नु भएको छ तपाईँ?
अब मलाई त्यो चाहिँ बोध छैन होइन, म पनि अब त्यो मार्गमा हिँडिरहेको मान्छे हो। भनिन्छ आनन्द बाँड्यो भने बढ्छ भने जस्तै मृत्यु हुँदाखेरि पनि जुन हाम्रो आनन्द छ, हामीले उहाँलाई आनन्दसँग आनन्दमय भएर नाचगानका साथ उहाँलाई चाहिँ गुड बाई गरेको, उहाँको योभन्दा पछाडिको जुन यात्रा छ त्यो यात्रा सहज होस् भनेर हामीले प्रे गरेको हो त्यो चाहिँ है।
हस्, धन्यवाद।
वो तो आश्रम में ही रहना चाहते थे,
आप लोग
जी।
वहाँ भी हॉस्पिटल भी कहते मुझे आश्रम
या वो तो ठंड पड़ती है तो ठंड में थोड़ा यहाँ पे दिक्कत होती थी
हाँ,
दिक्कत, 2 महीने उनको दिक्कत।
उनको। जी हाँ, इसलिए चले जाते अदरवाइज।
इसलिए वो आ जाते थे उधर।
नहीं, और हम देख सकते हैं, आप समझ सकते हैं कि उन्हें क्यों यहाँ पे इतना अच्छा लगता था,
कितना प्यार।
रोज इतना वॉक करते थे, हम लोग साथ वॉक करते थे।
इतना।
वो तो 10,000 स्टेप डेली
जी हाँ।
10,000 से वो उनका घड़ी में रहता था।
डेली वॉक करते थे वो एकदम।
जी हाँ।
कुछ जरा भी लगता नहीं था कि इनको कुछ हुआ है। 10,000 वॉक एकदम हम लोग भी तेजी से,
अभी हमें खुद यकीन नहीं हो रहा है कैसे हो गया सारा।
ऐसा कुछ ही है। मैं तो आखिरी दिन तक साथ था, मुझे खुद पता है कि कुछ ऐसा था ही नहीं कि चले जाएंगे।
कोई नहीं।
अच्छे से बात कर रहे थे।
उस दिन जिस दिन हॉस्पिटलाइज हुए, तो सुबह भी वॉक में हम भी वॉक करते थे।
लेकिन ठीक है अभी। हाँ,
हम तो उतना नहीं कर पाते थे, तो 10,000 करते थे।
वो घड़ी से देख के करते थे, कहीं भी रहते थे वो, भले भोपाल आए या फिर पूना आते थे, रोज सुबह से शाम तक घड़ी देखते थे, 10,000 हुए नहीं हुए।
हाँ, बहुत रूटीन लाइफ था उनका, अकेले और इतना आनंद मूर्ति की तरह रहे एकदम।
जी। जी।
आप
ये सब आप लोग की बदौलत है।
आपकी वजह से आप
भगवान के तो उनके वो
ये 20 साल उन्होंने यहाँ पे जो सुख भोगा है,
उन्होंने यहाँ, उनकी यहाँ के हेल्थ बहुत अच्छी हुई थी।
मतलब इस एज
खुश रहते थे। हम जब भी मिले हम पूछते थे ना, स्वामी जी कोई कमजोरी नहीं,
जी, खुश रहते थे बिल्कुल।
वो शांति, एक जो शांति का तेज उनके चेहरे पे रहता था यहाँ।
हम बहुत खुश है। हाँ, यही तो चाहिए ना, जाना तो एक दिन हम सबको है, है ना।
जी। जी हाँ, सबको
एज में इतना खुश,
अब इस तरह से मजे से जाएं, इतने लोग हमको विदा करें, कैसे
इससे अच्छी बात है।
जी नहीं, हम तो बिल्कुल मतलब
जाना तो सबको है।
बिल्कुल।
ये आज सब एक साथ आए, मतलब इतना आप लोगों ने टाइम भी निकाला, सब किया,
जी, बहुत बहुत धन्यवाद आपका, बहुत बहुत धन्यवाद।
हाँ, आप लोग सुबह से आके, बहुत सारे लोग तो सुबह से आके बैठे हुए हैं, तो हम बहुत आभारी हैं आप
धन्यवाद आप लोग का। मतलब हम लोग तो इतना, लेकिन वो सब हमसे ज़्यादा आप लोग के साथ थे तो
उनकी याद रहेगी, आप तस्वीर रखेंगे आपको, है ना।
बिल्कुल बिल्कुल। हाँ, अभी हम घर रूम में रख के आए,
हाँ,
ये उनका फोटो लेके आया, बहुत अच्छा है, बहुत ही थॉटफुल है, बहुत थॉटफुल है,
यहाँ यहाँ कल बनाया है वो।
बहुत अच्छा है।
आज रात में हम आश्रम में करेंगे।
हाँ,
आप आइएगा।
हम लोग वही रुक गए हैं आप।
हाँ, ठीक ही है, आपका घर है। और 12 दिन पर जो होता है जैसे तो आप लोग लाइव देखिएगा।
जी।
अरे बिल्कुल।
बहुत बहुत धन्यवाद।
बिल्कुल, हाँ, मैंने पेज
12 दिन किस दिन होता है?
आज मतलब अपना गए थे वो 16 तारीख को, तो उसके हिसाब से अपने देख के बता देंगे क्योंकि वो एग्जैक्ट टाइम निकालना पड़ेगा।
आज दूसरा दिन है, दूसरा दिन आज एक है। अच्छा, 16 को,
नहीं, 16 को गए थे, 17 को गए थे, मैं फ्लाइट 16
16 को, 18, 16 को गए हैं।
16 को।
को गए, तो फिर उस हिसाब से
हम जोड़ हम कर लेंगे 16 से 12 दिन तक।
अपन कर लेंगे, एग्जैक्ट निकाल लेंगे।
आप लोग लाइव में देखिएगा।
जी बिल्कुल।
बिल्कुल बिल्कुल, बैठिए आप, बैठिए।
ठीक है। It was a very beautiful death. And just before he was taken into the operation theater for heart, to putting a stent in heart, he requested that I just want to go to Tapovan first and want to take shower. He was conscious just before death and he was talking to sannyasi. आर्यघाटमा उहाँको शरीरलाई ओशो सन्यासीकै ढङ्गले मालासहित उहाँलाई हामीले विदा गर्छौँ, सेलिब्रेट गर्छौँ, जसरी हामीले प्रत्येक सन्यासीहरूको विदाईमा गर्ने गरेका छौँ, सेलिब्रेट गर्छौँ। मृत्यु जुन हो एउटा वरदान हो, यो हामी बुझ्दैनौँ। हामीले मृत्युको बारेमा, सबै कुराको बारेमा यति गलत धारणाहरू छ। मृत्यु डराउने चिज होइन। एक्चुअली भनौँ भने अहिलेको यो संसार यति पोल्युसन छ, यति समस्या छ, बाढी पहिरो अहिले भर्खरै गयो, सब सारा संसारमा यति समस्या छ कि जिउनु डराउनुपर्छ। रोग शोक सन्ताप शरीरमा लागिरहेको छ।